Trekking Agencies Association of Nepal टानले ice हिमालयका अध्यक्ष मौरिस डुचेन र डुचेनको टिमको सहकार्यमा नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा तीनदिने पर्वतीय सुरक्षा र प्राथमिक उपचार तालिम सम्पन्न गरेको छ। टानका विभिन्न सदस्य कम्पनीहरू मार्फत आएका 62 जना ट्रेकिङ गाइडहरूलाई तालिममा पदयात्राको क्रममा जाँदा भइपरि आउने समस्याहरूलाई समाधान गरी सुरक्षा सुनिश्चित गर्ने विषयमा जानकारी गराइएको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो।
यस्तो खालको तालिम नितान्त आवश्यक हुन्छ, किन भन्दाखेरि ट्रेकिङमा जाँदा अथवा हिमालमा जाँदाखेरि चुनौती हुन्छ, थुप्रै दुर्घटनाहरू भइरहेको अवस्था छ। त्यसैले पनि सेक्युरिटी र यो माउन्टेनको चाहिँ एउटा चाहिँ यो सुरक्षा सम्बन्धी अथवा चाहिँ एड सम्बन्धी तालिमको चाहिँ खाँचो नै हुने हो होइन। यस्तो खालको अवसर चाहिँ जो फ्रेन्च एम्बेसीले दिइराखेको छ, अब हामी टानको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र आउने दिनहरूमा पनि यस्ता तालिमहरूलाई निरन्तरता दिनेछ भन्ने मलाई चाहिँ त्यो विश्वास लागिरहेको छ। र यो मात्रै तालिमले पुग्दैन, हामीले योभन्दा अझ बढी एडभान्सको तालिमहरू गर्नुपर्नेछ। टानले त्यस्ता खालका तालिम गर्ने प्रयासहरू अब आउने दिनहरूमा गर्नेछ।
फ्रान्स राजदूतावास काठमाडौँको सहयोग, एलियन्स फ्रान्सियस काठमाडौँ, एसएफएमसी, एएनआइएमएस लगायतका संस्थाको प्राविधिक सहयोगमा भएको तालिमका प्रशिक्षार्थीहरूलाई ट्रेकिङ जाने अवधिमा आउन सक्ने समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर सैद्धान्तिकसँगै प्रयोगात्मक विषयमा टानले जानकारी गराएको थियो।
यो security and mountain aid training जुन चाहिँ विगत 2 वर्षदेखि नै फ्रान्सको एम्बेसीबाट सहयोग हुँदै अनि केही चाहिँ तालिम दिने चाहिँ टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तालिम दिँदै आउनुभएको टानको अनुरोधमा, टानको चाहिँ सहकार्यमा। मुख्यतः सुरक्षा, कसरी सुरक्षित पदयात्रा गर्ने, कसरी सुरक्षित चाहिँ आरोहण गर्ने, यदि दुर्घटना भइहाल्यो भने तत्काल प्राथमिक उपचार कसरी गर्ने त भन्ने र सुरक्षित ठाउँमा कसरी पुग्ने भन्ने कुराहरूको तालिम यसले दिन्छ।
टानका मानव संसाधन र तालिम विभाग संयोजक रामबहादुर खड्काको संयोजकत्वमा सञ्चालन भएको पर्वतीय सुरक्षा र प्राथमिक उपचार तालिमका सहभागीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो।